मल्ल राजा प्रताप मल्लले पुत्र शोकले विहोल भएकी आफ्नी रानीलाई सान्त्वना दिन सबैले यस्तो शोक बेहोर्नु पर्छ भन्ने देखाउन मानिस मरेको घरबाट गाई जात्रा निकाल्ने व्यवस्था मिलाई राजदरबार प्राङ्गणमा जम्मा गराएर रानीलाई देखाएको र त्यतिले पनि रानीको मन शान्त नभएपछि शोक हरण गर्न हँसाउने कार्यक्रमको आयोजना भएपछि नै गाई जात्राको चलन चलेको विश्वास छ। यही परम्पराबाट सुरु भएको गाई जात्रा पर्व सामाजिक कुरीति एवं प्रशासनिक कमजोरी लक्षित गरी व्यङ्ग्यात्मक शैलीमा संस्था, व्यक्ति र सरकारको आलोचना गर्दै हास्य व्यङ्ग्य कार्यक्रम गर्ने प्रचलन छ। ओखलढुङ्गा सहित मुलुकभर रहेका नेवार समुदायले गाई जात्रा मनाएका छन्। यसैगरी आज जनै पूर्णिमा मनाइएको छ। हरेक वर्ष साउन शुक्ल पूर्णिमामा मनाइने जनै पूर्णिमा नेपाली हिन्दू धर्मावलम्बीहरूले जनै धारण गरेर, रक्षाबन्धन बाँधेर र क्वाटी खाएर मनाएका हुन्। आजकै दिन दिदी बहिनीले आफ्ना दाजुभाइलाई दीर्घायुको कामना गर्दै राखी बाँधिदिने र दाजुभाइले दिदी बहिनीलाई दक्षिणा दिने चलन रहेको छ। नेकपा एमाले स्थायी कमिटी सदस्य राजेन्द्र गौतमले माओवादी केन्द्र कसैलाई बहुमत ल्याउन नदिने खेलमा लागेको बताउनु भएको छ। ओखलढुङ्गा सदरमुकाममा शुक्रबार भएको पत्रकार सम्मेलनमा बोल्दै गौतमले आगामी निर्वाचनमा कसैलाई बहुमत ल्याउन नदिई निर्णायक भूमिकामा आफू रहने गरी प्रचण्ड अघि बढेको आरोप लगाउनु भएको हो। प्रचण्डले सरकार बनाउनका लागि आफ्नो निर्णायक भूमिका रहने गरी कंग्रेससँग सहकार्यको बार्गेनिङ गरिरहेको गौतमको भनाइ छ।
प्रचण्डजी यो निर्वाचनमा कसैले पनि बहुमत ल्याउन नदिने, कङ्ग्रेसलाई पनि 100 सिट सहकार्य नगर्ने, तपाईँले धम्की दिइरहनु भएको छ। माधव नेपालजी चाहिँ प्रचण्डजी बहुमत ल्याउन नहुने, पार्लियामेन्ट बनाउने र चाहिँ पहिलो या दोस्रो शक्ति कि सरकारमा आउँछ कि प्रतिपक्षमा आउँछ, तर सरकार बन्न चाहिँ एउटा के को भूमिका गर्ने गरी थोरै सङ्ख्या लिएर बस्ने, तर राजनीतिमा चाहिँ आफ्नो भूमिका निर्णायक पहिलो दोस्रो शक्ति आफ्नो आफ्नो सामर्थ्य अनुसारको चाहिँ विश्लेषण गर्दा आफ्नो सरकार बनाउने र ढलाउनेको चाहिँ मूल के पर्छ कुरा र केही शक्ति हासिल गर्ने।
उहाँले नेकपा एमाले वामपन्थी एकताको पक्षमा रहे पनि एक्लैले सम्भव नरहेको प्रश्न पार्नुभयो। वामपन्थी एकताका लागि सबैभन्दा पहिले प्रचण्ड र माधव कुमार नेपालले गठबन्धन तोडेर आउनुपर्ने बताउनुभयो। आसन्न निर्वाचनले कंग्रेस वा कम्युनिस्ट कसको नेतृत्वमा सरकार बन्छ भन्ने टुङ्गो लाग्ने हुँदा संविधान तथा संघीयताको प्रभावकारी कार्यान्वयनका लागि एमालेको खाँचो रहेको गौतमको भनाइ छ।
यो निर्वाचनको परिणामले जसको सत्तामा चाहिँ स्थापित हुन्छ, कम्युनिस्टहरूको नेतृत्वमा सरकार बन्छ, एउटा निष्कर्षमा हामी पुग्छौँ। नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ, एउटा निष्कर्षमा पुगिन्छ। देश चाहिँ कुन कोर्समा जान्छ नेपालको राजनीति भन्ने कुरा त्यसले नै निर्धारित गर्छ। त्यसो हुनाले यदि संविधानको प्रभावकारी कार्यान्वयन, सङ्घीयताको प्रभावकारी कार्यान्वयन र समाजवादका आधारहरू निर्माण गरेर डेस्टिनेसन हाम्रो समाजवाद नै हो भने त्यो कम्युनिस्टहरूको नेतृत्वमा, एमालेको नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने पोलिटिकल कोर्सको आधारमा चाहिँ गरी हामी अगाडि बढ्ने कोसिस गरिरहेछौँ। यदि वामपन्थीहरूको युनिटी र सहकार्य गर्ने हो, निर्वाचनमा सँगै जाने हो भने पहिले माओवादी केन्द्र र माधव नेपालजीले गठबन्धन छोडेर हामी वाम युनिटीको पक्षमा छौँ भनेर आउनुपर्छ।
नेता गौतमले राष्ट्रियता, समाजवाद, लोकतन्त्रलाई संस्थागत र सुदृढीकरण गर्ने मूल एजेन्डा एमालेको हुने बताउनुभयो। समाजवादका आधार निर्माणका लागि स्पष्ट खाका कोर्न आवश्यक रहेको बताउनुभयो। उहाँले समाजवादका लागि शिक्षा, स्वास्थ्य, खानेपानीको क्षेत्रमा गर्नुपर्ने कामको विषयमा स्पष्ट कार्ययोजना बनाउनु पर्ने बताउनुभयो। नेकपा एमालेको निर्वाचन लक्षित देशव्यापी प्रशिक्षण कार्यक्रमका लागि नेता गौतम ओखलढुङ्गा पुग्नु भएको थियो। खिजिदेम्बा गाउँपालिकाले विपद जोखिम व्यवस्थापनका लागि कार्ययोजना बनाउने भएको छ। स्थानीय तहमा विपद व्यवस्थापन पूर्व योजना बनाउनका लागि 2 दिन तालिम सञ्चालन भएपछि गाउँपालिकाले कार्ययोजना बनाउने भएको हो। कार्यपालिका सदस्य तथा पालिकाको विषयगत शाखा प्रमुखलाई तालिम आयोजना भएको उपाध्यक्ष सुशीला तामाङले जानकारी दिनुभयो।
त्यो सम्बन्धित भएर कति कार्ययोजनाहरू चाहिँ गाउँपालिकाले बनाउनु पर्नेछ, त्यो कार्ययोजना बनाउने चाहिँ प्रतिबद्धता भयो गरियो। सबैभन्दा चाहिँ हामीलाई लिजालाई चाहिँ सपोर्ट गर्ने चाहिँ कुराहरू थियो त्यसमा। अब लिजामा चाहिँ अब दिगो विकासमा 17वटा बुँदाहरू हुँदै गर्दाखेरि 9वटा चाहिँ अब विपद व्यवस्थापनले नै त्यसलाई चाहिँ अब हाम्रो चाहिँ 9 नम्बर सबैभन्दा ठुलो भएर पनि अब त्यसलाई अलिक सहयोग चाहिँ मिल्यो। कार्ययोजनाहरू बनाउनु पर्ने, कति डकुमेन्टहरू चाहिँ नीति कार्यक्रम ऐन बनाउनु पर्ने रहेछ, त्यसलाई सपोर्ट भयो।
2 दिनसम्म सञ्चालन भएको प्रशिक्षण कार्यक्रममा विपद विज्ञ खिलनाथ दाहाल, सहायक प्रशिक्षक दिलीप मगरले सहजीकरण गर्नुभएको थियो। गाउँपालिकाले विपद व्यवस्थापन योजना बनाएर विपद न्यूनीकरणका क्षेत्रमा विभिन्न काम गर्ने जनाएको छ। विपदबारे सचेतना, विपद अल्पीकरण योजना, सरसफाई योजना, विपद व्यवस्थापन, स्थान पहिचान, बहुप्रकोप नक्साङ्कन, आपतकालीन कोषको विषयमा प्रशिक्षण भएको जनाइएको छ। ओखलढुङ्गाको खिजीदेम्बा 5 स्थित खिजी फलाटे बजारमा अखाद्य वस्तु बरामद गरी नष्ट गरिएको छ। इलाका प्रशासन कार्यालय खिजी फलाटेले अनुगमनका क्रममा भेटिएका अखाद्य वस्तु बरामद गरी नष्ट गरेको हो। बुधबार बजार अनुगमनका क्रममा 11वटा पसलबाट अखाद्य वस्तुहरू भेटिएको थियो। त्यसलाई बरामद गरी स्थानीय जनप्रतिनिधिको रोहबरमा नष्ट गरिएको इलाका प्रशासन प्रमुख डम्बर बहादुर रजान मगरले जानकारी दिनुभयो। बजार अनुगमनका क्रममा अधिकांश होटल पसलहरूमा भेटिएका म्याद गुज्रिएका अखाद्य सामग्रीहरू नष्ट गरिएका छन्। अनुगमनका क्रममा विभिन्न पसलबाट थुक्पा, फुरन्दाना, दालमोट, खुर्सानीको धुलो, चटपटे मसला, मोटो रोल्स, आटा, टाइचिन चिउरा जस्ता खाद्य वस्तुहरू म्याद गुज्रिएर पनि बेचबिखन भइरहेको पाइएको पत्रकार इन्द्र तामाङले जानकारी दिनुभयो। त्यस्तै स्याम्पू, सेनिटाइजर, भास्लिन जस्ता वस्तुहरू पनि म्याद सकिएर बेचबिखन भइरहेको पाइएको छ। उपभोक्ताहरूको हित विपरीत कोही कसैले लुकाई छिपाई म्याद गुज्रिएका अखाद्य सामग्रीहरू बेचेको पाइएमा दोषीलाई उपभोक्ता हित संरक्षण ऐन बमोजिम कारवाही गर्ने कानूनी व्यवस्था छ। त्यस्तै अनुगमन टोलीले स्वीकृति नलिई सञ्चालन भएको व्यवसायलाई तत्काल सम्बन्धित निकायमा दर्ता गरेर मात्रै सञ्चालन गर्न सुझाएको जनाइएको छ। प्रविधिको पहुँच विस्तार हुँदै गएपछि हुलाक सेवा निष्क्रिय बन्दै गएको छ। गाउँ गाउँमा विद्युतसँगै टेलिफोन र इन्टरनेटको विस्तार हुँदै गर्दा चिठीपत्रको आदान प्रदान एकदमै न्यून मात्रामा हुने गरेको हो। बदलिँदो परिस्थितिलाई ध्यानमा राखी हुलाक सेवालाई थप विश्वसनीय, प्रभावकारी, प्रतिस्पर्धी र जनमुखी बनाउन आवश्यक भएको ओखलढुङ्गा जिल्ला हुलाक कार्यालय प्रमुख सृजन घिमिरेले बताउनुभयो। हुलाक सेवालाई सुधार गर्दै समयानुकूल बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। जिल्ला हुलाक कार्यालयबाट चिठी रजिस्ट्रेसन, टिकट बिक्री, दर्ता तथा पोस्टिङको काम हुने गरेको छ। चिठी पत्र तथा पुलिन्दाहरू समयमै सम्बन्धित समक्ष पुर्याउन आवश्यक व्यवस्थापन गर्ने, निर्धारित समयमै हुलाक टिकट व्यवस्थापन गर्ने जिम्मेवारी कार्यालयको रहेको छ। पछिल्ला दिनहरूमा हुलाक कार्यालयहरूको कार्यबोझ कम हुँदै गएको, कर्मचारी बस्न नचाहने तथा हुलाकी हलकाराहरूको पद रिक्त हुँदै गएकोले इलाका हुलाक कार्यालयहरूको काम प्रभावकारी हुन नसकेको घिमिरेको भनाइ छ। हलकारा कविता खड्काले पुलिन्दा पार्सल मासिक रूपमा 50 देखि बढीमा 120 सम्म मात्र हुने गरेको जानकारी दिनुभयो। अतिरिक्त हुलाकमा हुलाक प्रतिनिधि, डाक वाहक र पत्र वितरक गरी 3 किसिमका जनशक्ति रहने गर्दछन्। हाल अधिकांश स्थानमा यातायातको पहुँच पुगेको, डाक ढुवानी र वितरणको कार्यमा कमी आएको, कर्मचारी भने ठूलो संख्यामा हुँदा बजेट तथा जनशक्ति व्यवस्थापन गर्ने कार्य चुनौतीपूर्ण बन्दै गइरहेको छ। हाल देशभर करिब 4000 कार्यालयबाट हुलाक सेवा प्रवाह भइरहेको अवस्था छ। ती कार्यालयहरूमा करिब 17,000 जनशक्ति कार्यरत छन्। हाल नेपालमा हुलाक सेवा सञ्चालन र व्यवस्थापनका लागि संचार तथा सूचना प्रविधि मन्त्रालय, हुलाक सेवा विभाग, हुलाक सेवा विभाग अन्तर्गत रहने गरी 4वटा केन्द्रीय कार्यालयहरू, हुलाक सेवा विभाग अन्तर्गत 4वटा निर्देशनालयहरू, 70वटा जिल्ला हुलाक कार्यालयहरू, 842वटा इलाका हुलाक कार्यालयहरू र 3074वटा अतिरिक्त हुलाक कार्यालयहरू सञ्चालनमा रहेका छन्।
र पछिल्लो 24 घण्टामा 781 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 4712 जनाको नमुना परीक्षण गर्दा 781 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 2 जनाको मृत्यु भएको छ। अहिलेलाई ओखलढुङ्गा खबर यति नै। बिदा हुनु अघि मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक। नेवार समुदायको सांस्कृतिक पर्व गाई जात्रा ओखलढुङ्गामा पनि मनाइयो। दुई टोलको संयुक्त जात्राले दर्शकको उपस्थिति उत्साहजनक। माओवादी केन्द्र कसैलाई बहुमत ल्याउन नदिने खेलमा लागेको एमाले नेता राजेन्द्र गौतमको आरोप। वाम एकताका लागि प्रचण्ड र माधवले गठबन्धन छोड्नुपर्ने भनाई। र खिजीफलाटे बजारमा अखाद्य वस्तु बरामद गरी नष्ट। प्रविधिको पहुँच विस्तार हुँदै गएपछि हुलाक सेवा निष्क्रिय बन्दै। हवस् त, रेडियो ओखलढुङ्गा सुन्दै गर्नुहोला। नमस्कार।